Hello guys, welcome back to another video. अनि हजुरहरू सन्चै हुनुहुन्छ होइन त? म पनि सन्चै त छु, तर हेर्नु मेरो निधारमा घाउ भयो, तिनवटा टाका लाहा, हेर्न सक्नुहुन्छ। अनि अहिले मेरो दबाई पनि चलिरह, दबाई खाने पनि। अनि यो बेला बेलामा फेरिराख्नुपर्छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ? मेरो त हेरिसक्नुभयो होला, मेरो यहाँ टाँका लाहा तिनवटा। अनि हेर्नु त कति चर्को घाम छ आज, कति चर्को घाम। अनि आज मेरो फर्स्ट डे पनि हो 5 क्लासको, क्लास 5 को। हेर्नु कति चर्को घाम छ। गर्मीको मौसम आयो। ल अब एउटा चिज हेरौँ हजुरलाई, मैले एउटा नयाँ चिज के लेख्न लागु। ल हेर्नु, मैले चाहिँ यो राम राम लेख्न लागु वैशाखको 1 गतेबाट 2082, ए 1 गतेबाट त होइन, 2 गतेबाट लेख्न थालेको। आज कति गते भयो? आज 8 गते भयो क्या लेख्न थालेको मैले। अनि हेर्नु, अब एक दिनमा मैले लगभग 6 पेज लेख्छु, 6 पेज। अब हेर्नु, हजुरहरूले पनि यस्तो लेख्नुहुन्छ, मलाई कमेन्टमा भन्दैन। मैले त सधैँ लेख्छु अबदेखि। 2082बाट वैशाख 2 गते, आज लगभग 8 गते हो क्या हो। अनि हेर्नु, मैले एक लाइन जति लेखिसकेँ। अब यस्तै गरी गरी 6 पेज लेख्ने हो। टाइम त लाग्छ, फेरि पनि लेख्न चाहिँ लेख्छु, मलाई मनपर्छ लेख्न। पहिला पहिला चाहिँ राम कृष्ण राम कृष्ण लेख्थेँ, एक पेजमा राम अर्को पेजमा कृष्ण, त्यस्तो गरेर 6 पेज। अहिले चाहिँ राम राम मात्रै लेख्न थाल्यो। अनि यस्तो दुख्छ नि यो घाउ, केही गर्दाखेरि कस्तो चिलाउँछ क्या होइन, त ब्यान्डेज खोल्न भएन, त्यही भएर अब चाहिँ मैले लेख्दैछु। हेर्नु, हजुरहरूले पनि यस्तो लेख्नुहुन्छ र? मलाई त मनपर्छ लेख्न। हेर्नु गाइज, मैले एक पेज लेखेर भ्याइसकेँ। हेर्नु त, ह्यान्डराइटिङ त राम्रै छ जे होस् नेपालीको। हेर्नु, सफा गरेर लेखेको छु है। अब अर्को page, 1 page complete and next page. अब अर्को पेज है। अब अर्को पेजमा लेख्न पनि तन्किन लाग्यो त म। अनि ठ्याक्कैमा लेखिरहेको थिएँ, ठ्याक्कै माथिको अङ्कल आउनुभयो कि, अनि मैले नमस्ते भने, ह्यान्डसेक गरेँ, गुड मर्निङ भने। हेर्न सक्नुहुन्छ, दाजु चाहिँ ए अङ्कल चाहिँ आउनु भएन क्यामेरामा, तर भिडियो चाहिँ बन्यो। अनि मलाई सोध्नु भएको थियो कि अङ्कलले, भिडियो बनाएर ड्याडीलाई पठाउनु लगाएको हो भनेर। अनि मैले होइन भने, मैले त युट्युबमा हाल्नु पो बनाएको हो। त्यतिखेर मलाई हाँसो त लाग्थ्यो। हेर्नु गाइज, मैले लेखेर भ्याएँ है, 6 पेज डन, पुरै डन भयो। अब चाहिँ म सबै काम भइसक्यो, फ्रेस फ्रेस भएर अब चाहिँ म रेडी हुन जान्छु। हेर्नु, मैले सर्ट लगाइसकेँ लगभग। आज मेरो पहिलो दिन हो, म एकदम एक्साइटेड छु, तर घाउ पनि लाग्छ, त्यही भएर धेरै एक्साइटेड पनि छैन। फर्स्ट दिन हो नि त, अब फर्स्ट दिन त अब जो पनि एक्साइटेड हुन्छ। अब तल बिल्डिङ होइन, माथि बिल्डिङ हो, प्राइमेरीमा होइन, सेकेन्डरी ब्लकमा हो अब हामी पढ्ने। अब नयाँ बिल्डिङ बन्न लाग्यो नि जुन, अब त्यहीँ हो क्या हामी। नयाँ डेस्कहरू छ, मस्त एक्साइटेड छु म। गाइज अनि हेर्नु, यो सर्ट को कोलाई यस्तो फोल्ड गर्न मनपर्छ? मलाई पनि फोल्ड गर्ने मनपर्छ, त्यही भएर मैले फुल सर्ट लगायो भने चाहिँ फोल्ड गर्छु, किनभने गर्मी पनि छ। अहिले चाहिँ मैले फुल सर्टै ल्याएँ। अनि अब गाइज हेर्नु, म रेडी भइसकेँ, टाई प्यान्ट बेल्ट सब लगाएर। अनि अब चाहिँ क्रिम लाउनु लागेको। ब्यान्डेजमा चाहिँ ब्यान्डेजतिर चाहिँ लगाएन, किनभने फुस्किन सक्छ नि त, त्यही भएर। अनि हेर्नु, अब स्कुल जाने बेला पनि भइसक्यो। म एक्साइटेड छु एकदमै। New section, new class, new building also. ल गाइज हेर्नु, अब म कपाल कोर्न लागेको। हेर्नु, स्कुल त जान पर्यो नि चिटिक्क परेर फर्स्ट दिन, अनि कपाल त कोर्न पर्यो। ल मिलाएर कोर्न पर्छ नि त, त्यही भएर मैले सिसामा हेरेर कोरेको थिएँ। साइडमै त्यो सिसा झुक्केको हो म आज बोल्दा। सब मिलाएर कोर्न पर्छ नि त, त्यही भएर। फेरि पछाडिको कपाल फेरि खडा मात्रै हुन्छ, खालि पछाडिको कपालै बस्दैन जति गरे पनि। गाइज अब चाहिँ मेरो कपाल कोराइ पनि भयो। अब चाहिँ म भात खाएर स्कुल जान्छु। आज मेरो पहिलो दिन राम्रै गयो हुन्थ्यो। अनि यो भिडियोलाई यति नै। Thanks for watching. Bye bye bye.